हेलो, नमस्ते, गुड मर्निङ एभ्री वान। अब यो एकदम भनौँ न, बाहिर विदेशबाट पनि बाहिर मान्छेहरूले चाहिँ सोध्नुहुन्छ, रेगुलरली आस्क्ड क्वेसन हो कि यो हाम्रो हड्डीमा चाहिँ नी जोइन्टमा चाहिँ नसा च्यातिँदाखेरि चाहिँ हामीले अपरेसन गर्नुपर्छ कि पर्दैन कि भन्ने कुरा रेगुलरली आस्क्ड क्वेसन भएको कारणले गर्दाखेरि चाहिँ म यो टपिकमा डिस्कसन गर्दै गइरहेको छु। जस्तै सपोज यो हाम्रो माथिपट्टिको हड्डी, यसलाई हामी फिमर भन्छौँ, त्यो है, यो माथिपट्टिको हड्डी भयो, यो तलपट्टिको हड्डी भयो, यो मानौँ यो हड्डी भयो हो। यो भयो नसा, यसलाई हामी एसिएल भन्छौँ। यो पछाडिपट्टिको नसा हामी पिसिएल भन्छौँ, यसलाई हामी मेनिस्कस भन्छौँ, यसलाई हामी मेनिस्कस भन्छौँ। यो चाहिँ कोल्याटरल लिगामेन्टहरू भयो है। सो एसिएल है, एन्टेरियर क्रुसेट लिगामेन्टहरूले चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ हाम्रो हड्डीलाई चाहिँ अगाडि सर्नबाट रोक्छ। पिसिएल भनेको मतलब पोस्टिरियर क्रुसेट लिगामेन्ट, जसले गर्दाखेरि हाम्रो नसाले चाहिँ हड्डीलाई पछाडि सर्नबाट रोक्छ। अब यो मेनिस्कसले सबभन्दा रिसेन्ट भनेको मेनिस्कस सबभन्दा राम्रो भनेको यो मेनिस्कसले के गरिदिन्छ भन्दाखेरि चाहिँ यसले कुसनको काम गर्छ। जस्तै यो हड्डी र यो हड्डीको बिचमा यदि केही कुसन भएन भने के हुन्छ भने त्यो हड्डी हाम फाल्दाखेरि त्यो दुइटै हड्डीहरू फुट्न सक्छ। सो भगवान्ले यो र यो हड्डीको बिचमा चाहिँ एउटा नसा, त्यसको नाम चाहिँ मेनिस्कस दिनुभएको हुन्छ, जसले चाहिँ कुसनको काम गर्छ है। अनि यो कोल्याटरल लिगामेन्टहरूले के काम गर्छ भन्दाखेरि चाहिँ हड्डी यता र यता सर्न, साइड साइड सर्नबाट जोगाउँछ। सपोज हामीले एमआरआई गऱ्यौँ, एमआरआईमा चाहिँ के देखियो भन्दाखेरि यो लिगामेन्ट च्यातिएको देखियो, भनौँ एसिएल च्यातिएको देखियो या त मिनिस्कस च्यातिएको देखियो भने के गर्नुपर्छ भन्ने कुराहरू सोध्नुहुन्छ। एक्चुली यो कन्सेप्ट बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ हाम्रो पिलर, घरको पिलर जस्तो, जस्तै यो पिलर भयो, यो घर भयो, यो पिलर भयो, जस्तै यो एउटा, दुईवटा, तिनवटा, चारवटा पिलर छ। सपोज यो पिलर कमजोर भयो भने के यो घर ढल्छ त? यो घर ढल्दैन, किनभने अरू पिलरले यो घरलाई होल्ड गरिरहेको हुन्छ, थमाइरहेको हुन्छ। सपोज यो चारवटा पिलरमा यो पिलर विक भइदियो भने के हुन्छ भने अरू पिलरले काम गरिरहेको हुन्छ, घर ढल्दैन। त्यस्तै गरिकन यदि सपोज यो लिगामेन्ट च्यात्यो या त यो लिगामेन्ट च्यात्यो भने यो जोर्नी ढल्दैन, जोर्नी बिग्रिँदैन, हजुर मजाले हिँड्न ओर्न सक्नुहुन्छ। सो यो एउटा इमर्जेन्सी अपरेसन होइन, हजुरले अपरेसन नगर्दा पनि हुन्छ, हजुरले जिन्दगीभर अपरेसन नगरिकन काम गर्न पनि सक्नुहुन्छ। तर अपरेसन किन गर्नु पर्यो त भन्दाखेरि सपोज यो लिगामेन्ट च्यात्यो या यो लिगामेन्ट च्यात्यो भने के भयो भन्दाखेरि चाहिँ सपोज अब यो भनौँ, मानौँ यो पिलर कमजोर भयो, यो पिलर विक भयो, यो पिलर विक भयो भने अब के हुन्छ भन्दाखेरि चाहिँ सपोज अलिकति भुइँचालो गयो भने के भयो भन्दाखेरि यो त घर त पुरै ढल्ने भयो होइन त, भनेपछि घर त कमजोर भयो नि त। सो त्यस्तै गरिकन यदि यो पिलर विक भयो भने के हुन्छ भने यो जोर्नी चाहिँ ढल्दैन। तर सपोज अब बाइक चलाउनु भयो या त माइनर ट्रमा भनौँ, अलिकति हजुरले खुट्टा यसो गर्दाखेरि या फुटबल खेल्दाखेरि खुट्टा अलिकति फर्क्यो भने त्यो लिगामेन्ट च्यात्यो कारणले गर्दाखेरि यो हड्डी कमजोर, यो जोर्नी कमजोर भएको भएपछि के हुन्छ भन्दाखेरि तपाईँको यो पुरै जोर्नी जान सक्छ। सानो कुराले गर्दाखेरि पनि यो पुरै जोर्नी खतम हुन सक्छ, बिग्रिन सक्छ। जुन सानो भ्वाङ छ त्यसलाई सुरुमै सिलाउँदाखेरि के भयो, ठुलो भ्वाङबाट जोगियो भने ठुलो समस्याबाट जोगियो। सो त्यसले गर्दाखेरि चाहिँ अपरेसन गर्दा राम्रो, नम्बर 1। नम्बर 2 कुरा के छ भन्दाखेरि अपरेसन किन गर्नु पर्यो भन्दाखेरि चाहिँ अपरेसन गर्दाखेरि के हुन्छ भने यो छिटो छिटो यो हड्डी घोटिनबाट चाहिँ जोगिन्छ। भनेपछि हजुर 30 वर्षको हुनुहुन्छ भने सपोज हजुरले यो अपरेसन गर्नु भएन भने हजुरको हड्डी घोटिँदा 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 हजुरको हड्डी 30 वर्षको उमेरमा 50 वर्षको हड्डी देखिन थाल्छ। सो अपरेसन गर्नुपर्ने कारण चाहिँ किनभने चाहिँ 30 वर्षको हड्डीलाई 30 वर्षकै हड्डी बनाउनु पर्यो। 50 वर्षको भयो भने के भयो, छिटछिटो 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 हड्डी बुढो हुँदै जान्छ। सो त्यो छिटछिटो हड्डी बुढो हुन नदिनुलाई चाहिँ हामीले अपरेसन गर्नु पर्यो है। अपरेसनको कुरा म अहिले गर्दिनँ, त्यो नेक्स्ट टपिकमा गरौँला, त्यो धेरैचोटि मैले गरि पनि सकेँ। सो अपरेसन गर्नुपर्ने दुईवटा कुरा, नम्बर 1, हड्डी छिटो घोटिनबाट जोगिन्छ, छिटो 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 बुढो हुनबाट जोगिन्छ। अर्को अपरेसन गर्नु पर्ने कारण के किन भन्दाखेरि सानो दुलो, सानो प्रब्लम छ भने त्यसलाई त्यतिखेरै सल्भ गर्दाखेरि ठुलो प्रब्लमबाट जोगिन्छ। त्यस्तै गरिकन यो सानो समस्या अहिलेको लागि समस्या भयो भने भोलि गएर अलिकति पनि ट्रमा भइदियो, भोलि गएर अलिकति पनि खुट्टा फर्क्यो भने पुरै ध्वस्त हुनबाट चाहिँ जोगिन्छ है। सो आज हामीले के सिक्यौँ भन्दाखेरि लिगामेन्ट इन्जरीमा कसरी गर्ने भन्ने कुराहरू सिक्यौँ। I hope that helps you. Thank you.